सत्य कुरा निकाल्न एउटा कुरा के एउटा कुरा तपाईँले के बुझ्नु भनेको नि?
हो, सत्य कुरा निकालेको सत्य कुरा निकालेर चाहिँ भोग्नु पर्यो कि परेन?
तपाईँले के बुझ्नु भनेको नि? तपाईँले के पुष्पा अधिकारीको के कमजोरी छ मैले माने होइन?
यहाँ बस्नु, यहाँ बस्नु।
पुष्पा अधिकारी समग्र नारी अथवा स्त्री मेरो दिदी बहिनीहरूलाई मैले अपमानजनक व्यवहार गरे पनि केही फरक पर्दैन भन्ने जुन मनोवृत्ति छ नि त्यो चाहिँ गलत छ। त्यो घात गरिरहनु भएको तपाईँले
तपाईँको सरकारले के गरिरहेछ त? तिनी काम सरकारले गरोस् नि त, भाग्यले हामी आजैदेखि छोडिदिन्छौँ, सरकारले गरोस्। तिनी दुखी पीडितहरूको कृष्ण ओलीका तिनी दुवै हात खुट्टासम्मका जिम्मा सरकारले के हेरेर बसिरहेको थियो त्यति बेला होइन? भाग्य नै अशोक दर्जीलाई अशोक दर्जी भाग्यले बनाउँदाखेरि के हेरेर बसिरहेको थियो सरकारले? तपाईँको सरकारले गरे भइहाल्यो त्यो काम।
नै
आलोचना गर्न जति सजिलो छ नि सर, काम गर्न बहुत।
अपमान गर्ने मान्छेले चाहिँ सम्मान भन्ने कुरै भुलेर खाइहाल्ने होइन। अब एक दुईवटा समाजसेवा गरे कोही 2-4 हजार रुपियाँ कसैले दिए चाहिँ सरसेवा गरेर दिए भन्दैमा कसैप्रति अपमान गर्ने अधिकार छैन नि त। त्यो के अरे दुर्भाग्य न्यौपाने, के अरे दुर्भाग्य न्यौपानेले भाग्य हो कि दुर्भाग्य के हो म चिन्दैन होइन। त्यो अपमान गर्ने अधिकार छ त होइन। तपाईँले घरमा बाबुआमालाई खुसी पार्नु भएको छ, सन्तुष्ट पार्नु भएको छ भन्दैमा बाहिर अर्काको बाबुआमालाई चाहिँ खिचडी गर्दै हिँड्न पाउनुहुन्छ यार? पाउनुहुन्छ?
उसले चाहिँ अर्को मान्छेलाई गएर अपमान त गरेको छैन, जसले गल्ती गरेको छ त्यसलाई चाहिँ अपमान गर्ने अधिकार छ।
गल्ती छैन, केही गल्ती भएको छ कि होइन?
केही होइन, महा ठुलो गल्ती भएको छ।
महा ठुलो गल्ती कुनै कुनै आधारमा महा ठुलो यत्रो गल्ती भएको छैन, कुनै अपराधै भएन, कुनै अपराधै भएन, कुनै मान्छे भएन होइन।
यत्रो किन सरकारले सिल गर्यो? किन सरकारले यहाँ सुन्नुहोस्, सरकारले किन सिल गर्यो?
युट्युबहरूले गर्दा सिल भयो के युट्युबहरू छन् नि यो देशमा, त्यो युट्युबहरूले गर्दा ल ल ल ल ल म
युट्युबले गर्दा भयो, अलिकति मिस्टेक भएको हुनसक्ला। अर्को कुरा छ यसको कुरा होइन, एउटा भाइरल भएको यो कुरा, क्यामेरा यताबाट खिचियो भने अलिकति एङ्गल फरक पर्न सक्छ। त्यो चाहिँ
त्यो कुरो सुटिङ थिएन क्या यहाँ सर यार, त्यो कुनै सुटिङ होइन नि त त्यो यार।
सुटिङ होइन, त्यहाँ 20वटा क्यामेरा छन् होइन, के कुरा सुन्नुहोस्, त्यहाँ क्यामेरा 20-25वटा छन्।
त्यो एङ्गल यसरी खिचेर उसो खिचेर तपाईँ कुरा नगर्नुहोस् क्या यार। तपाईँ पनि अत्यन्त ठुलो चाहिँ प्राइभेट बन्ने बारे कुरा नगर्नुहोस् क्या यहाँ। क्यामेरा थाहा पाइन्न यार कति नजिक, अहिले तपाईँ र म यति नजिक छौँ कहाँ थिएँ होइन। जति क्यामेरा कुन एङ्गल यता पछाडिको एङ्गल तलको एङ्गल माथि एङ्गल खिच्यो भने
यहाँबाट खिचिसकेपछि मैले यसो गरेँ भने तपाईँको आँखामा हात हालेको जस्तो हुन्छ कि शरदजी यार, तपाईँ फाँसी कुरा नगर्नु।
कुरो कति कति छ यार होइन। सबैको म चियो चर्चो गर्दै हिँड्ने कि मलाई नेपाल सरकारले के जागिर दिएर पठाएको छ? अधिकारीको कमजोरीमा चाहिँ खेलेर चाहिँ नि होइन यहाँ भाग्य न्यौपाने हिरो बन्न खोजेँ क्या, रोल मोडल बन्न खोजेँ। मुख्य कुरो त्यहाँ हो क्या, बुझ्नुभयो नि होइन।
अनि चाहिँ
कमजोरी छ मान्छेहरू हुन्छ त कमजोरी यार। अनि त्यो कमजोरी छ भन्दैमा त्यसको हिजोको योगदान नहेरिदिने, हिजोको विगतलाई नहेरिदिने।
मैले यसो गरेँ भने तपाईँको आँखामा हात हालेको जस्तो हुन्छ कि शरदजी यार, तपाईँ फाँसी कुरा नगर्नु न यार।
कुरो तपाईँ सुदनजी, तपाईँ पनि त्यो भाग्यको चेलो हुनुहुने रहेछ, त्यो अलिकति होइन भाग्यको चेलो भएको कारणले गर्दा उहाँ त्यस्तो उग्रता गर्नु खोज्नु, उग्रता देखाउनु खोज्नु भएको तपाईँले होइन।
त्यो भाग्यको चेलो होइन, राम्रो कामलाई राम्रो भन्न जानेको छु मैले। यहाँ सुन्नुहोस् न, हात्यारी फाँसी कुरा नगर्नुहोस् तपाईँ यार। उग्रता होइन, उग्रता देखाउन खोजे होइन कि, उग्रता होइन त्यो।
मलाई थाहा नहुन सक्छ, त्यो के ठुलो कुरो भयो त?
होइन
मैले भाग्य म चिन्दिनँ थिएँ। म हिजोदेखि यो अलिकति मलाई त्यो विषय अलिकति चाहिँ गम्भीर लाग्यो हुनाले मात्रै मैले म उसप्रति टिका टिप्पणी गर्न खोजेँ हो होइन।
भनेपछि अहिले भाग्य न्यौपानेको बारेमा गलत समाचार आयो, त्यसपछि चिन्नुभयो, मतलब एउटा गल्तीले गर्दा बल्ल चिन्नुभयो।
चिन्नुभयो, चिने हो एकदम, चिने हो एकदम
त्यत्रो ठुलो योगदान पुर्याएको तपाईँले केही मतलबै छैन, चिन्दै चिन्नु भएन।
नै ठुलो योगदान पुर्यायो होला उनले आफ्नो क्षेत्रमा। त्यो सबै तपाईँले तपाईँको क्षेत्रमा पुऱ्याउनु भएको छ, मैले मेरो क्षेत्रमा पुऱ्याउनु, उहाँले आफ्नो क्षेत्रमा पुऱ्याउनु भएको छ होइन। मैले मेरो घरको घर परिवारको निमित्त म चाहिँ सङ्घर्ष गरेँ होला, मैले घर परिवारलाई चाहिँ एउटा सही ढङ्गले गरेँ होला। हजुर त उसको जिम्मेवारी उत्तरदायित्व हो त यार होइन। त्यसमध्ये चाहिँ मैले भाग्यलाई थाहै पाउनु पर्ने, चिन्नै पर्ने, उसका चाहिँ कहाँ कहाँ छन् राम्रा कामहरू म चाहिँ गएर गोताखोर जस्तै के गएर चाहिँ खोज्नुपर्ने के आवश्यक छ यार।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ हामीलाई विभिन्न मिडियाबाट। भाग्य न्यौपानेलाई अहिले सामाजिक सञ्जालमा ट्रोल बनाइएको छ। पुष्पामाथि उनले अलिकति अमानवीय व्यवहार गरेका हुन् कि भन्ने प्रश्न उब्जिएको छ यति बेला। यसको विषयमा कुरा गर्न र यो कुराको बारेमा खण्डन गर्नको लागि एकजना युवा हामीसँग हुनुहुन्छ यति बेला, शरद रिजाल हुनुहुन्छ। शरद रिजालसँग हामी के हो त कुराकानी, कसरी बुझ्नु भएको छ उहाँले, सत्य के हुन सक्छ भन्ने जस्ता विषयमा म बोल्छु भनेर आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अबको कुराकानी उहाँसँगको।
भाग्य न्यौपानेजीको सन्दर्भमा म धेरै त्यति बढाइ चढाइ गर्न चाहन्न। उहाँलाई त्यो चाहिँ फेरि अलिकति देवत्वकरण गरे जस्तो हुन्छ, उहाँको चाहिँ आफ्नो चाहिँ प्रमोट गरे जस्तो हुन्छ होइन। त्यस्तो प्रमोट गर्ने उहाँको विषयमा तर्क दिँदै हिँड्ने मान्छे म हुँदा पनि होइन होइन। अब कसले के गर्छ नेपालमा यत्रो चाहिँ 14, यत्रो चाहिँ 7वटा प्रदेश 77वटा जिल्ला भएको देशमा कहाँ कसले के गर्यो भन्ने विषयमा चाहिँ नि त्यो स्पष्टीकरण दिँदै हिँड्न थाल्यो भने अब कहाँ पुगिने हो फेरि होइन। कुरो अलिकति ऊ छ। अब भाग्य भन्ने मान्छे रहेछन् एकजना, मैले भर्खर भर्खर चिनेँ। उनी चाहिँ युट्युब सिउट्युब के के चाहिँ ट्युबहरू चलाउँदो रहेछन्। त्यस क्रममा अलिकति समाजसेवा पनि गर्दो रहेछ। फेरि आफ्नो वृत्त हुन्छ है, मैले नचिन्नु भन्दा मतलब उनले उनको अपमान गर्न खोजे पनि होइन फेरि होइन। आफ्नो क्षेत्र हुन्छ, आफ्नो सेक्टर हुन्छ, त्यो सेक्टरको मान्छेले चिनिन्छ होइन। त्यो सेक्टरमा आफू पनि इन्भल्भ हुनु पऱ्यो, आफ्नो पनि त्यसप्रति चासो हुनु पऱ्यो। त्यसो भएको कारणले गर्दा त्यो भाग्य न्यौपानेको सन्दर्भमा मैले भाग्य न्यौपानेलाई खासै चिन्ता पनि चिन्दैन थिएँ। म त्यो पुष्पा अधिकारीको सन्दर्भमा अलिकति त्यो के इस्यु अलिकति गम्भीर बनिसकेपछि उनले जसरी चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ त्यो एउटा प्रवृत्ति देखाएको छ नि नेचर, जुन नेचरका साथ उनी गएर त्यो एउटा चाहिँ अपमानजनक तरिकाले एउटा स्त्रीप्रति समग्र नारीप्रति एउटा अपमानजनक तरिकाले पैसा माग्ने, त्यसपछि चाहिँ लसेर अनि यी यावत कुराहरूको सन्दर्भमा उनी आलोचित बनेका छन् र आलोचित बन्नु पनि पर्छ। र उनले आम नारी जगतप्रति गरेको जुन अपमान छ त्यसप्रति चाहिँ उनी चाहिँ क्षमा प्रार्थी हुनुपर्छ भन्ने मेरो धारणा हो।
जुन भाग्य न्यौपानेले जुन भिडियो ल्याइसकेपछि भाइरल बन्यो त्यो भिडियो पनि होइन, अनि देश विदेशमा सबैले थाहा पाउनुभयो एउटा बच्चा चाहिँ कार्टुनमा फालिएको बच्चा चाहिँ उहाँले चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना पैदा गरिदिनु भयो त्यही भिडियोबाट होइन। अनि त्यसपछि धेरै सञ्चारकर्मी, धेरै मिडियाका साथीहरू गएर त्यो अन्तर्वार्ता ल्याइसकेपछि भाइरल नै भयो त्यो विषय। त्यसपछि विभिन्न ठाउँबाट सहयोग आउन थाल्यो। आइसकेपछि त्यो 81 चाहिँ यो नाटक हो भन्ने थाहा भइसकेपछि पहिलोपटक अन्तर्वार्ता ल्याउने त भाग्य न्यौपाने हुनुहुन्थ्यो होइन। उहाँलाई चाहिँ रिस उठ्यो, स्वाभाविकले रिस उठ्यो। सबैले जुन युट्युबप्रति अथवा मिडियाप्रतिको एउटा विश्वास थियो त्यो विश्वास गुम्यो। गुमिसकेपछि उहाँ चाहिँ अलिकति रिसा प्रवृत्ति देखाउनु त्यो स्वाभाविक हो होइन। तर यही कुरालाई ल्याएर अतिरञ्जित बनाएर फैलाइदिएर अफवाह फैलाएर भाग्य न्यौपाने यस्तो, भाग्य उस्तो, भाग्यले गरेका राम्रा काम पनि त छन्। कतिपय साना बच्चा सडकमा गीत गाउँदै गरेका मान्छेलाई स्थापित बनाइदिएका छन्, अहिले उनका घरहरू बनेका छन् होइन। विभिन्न चुलो नबल्ने घरका चुलो बालिदिएका छन् भाग्य न्यौपानेले होइन। भगवान् हुन् त भन्दैन मैले भाग्य न्यौपाने, तर उनले जो समाजका लागि समाजसेवी हस्पिटलहरूमा विभिन्न ठाउँबाट सहयोग उठाएका छन्, क्यान्सर पीडितहरूलाई सहयोग गरेका छन्, तिनी कुराहरू चाहिँ नदेख्ने। अब उहाँले भन्नुभयो म भाग्य न्यौपाने भन्ने रहेछन्, मैले चिनेन भन्नुभयो उहाँले होइन। अब यसरी चाहिँ यसलाई चाहिँ फैलाइदिएर भाग्यलाई सिद्धाउनुपर्छ भन्ने अब सोच हो भने त हामी
जस्तो यति अब उहाँले ठीक छ, उहाँले चिन्नु भएको थिएन, अब चिन्नुभयो होइन, तपाईँले भन्नुभयो।
यस्तो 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 सुन्नुहोस् है,
उहाँले फेसबुकमा भाग्य न्यौपानेलाई फलो गर्नुभएको छ, नचिनेरै गर्नुभयो तपाईँले?
हजुर
होइन यस्तो तपाईँले भन्नुभयो नि जसरी भाग्यले यो गर्यो यो आ गर्यो भनेर पुरा देवत्वकरण, पुरै देवतै साबित गर्न खोज्नुभयो यो मिडियाबाट होइन।
देउता भन्न खोजे होइन, सहयोगको त
तपाईँले देवतै बनाउन तपाईँले प्रयत्न गर्न पाउनुहुन्छ, तपाईँ देवतै बनाउनुहोस् होइन, त्यो तपाईँको आफ्नो चाहिँ अधिकारको कुरा हो, तपाईँको नजरमा कोही देवता हुनसक्छ होइन, त्यसमा मेरो आपत्ति छैन।
होइन, जस्तो भाग्यले पुर्याएको योगदान त सुन्नुभयो होला नि अहिले।
तपाईँको दृष्टिकोणमा होइन। भाग्यको योगदान छ त मैले छैन भने त ल छ रहेछ, उसको सेक्टरमा रहेछ, त्यो मलाई जानकारी नहुन सक्छ त।
हजुर हजुर हजुर
नेपालमा त्यो त समाजसेवा गर्ने मान्छे 17 जिल्लामा कति छ कति छ यार, होइन। सबैको म चियो चर्चा गर्दै हिँड्ने कि मलाई नेपाल सरकारले के जागिर दिएर पठाएको छ र, मलाई थाहा नहुन सक्छ, त्यो के ठुलो कुरो भयो त।
होइन,
मैले भाग्य म चिन्दिनँ थिएँ म हिजोदेखि यो अलिकति मलाई त्यो विषय अलिकति चाहिँ गम्भीर लाग्यो हुनाले मात्रै मैले म उसप्रति टिका टिप्पणी गर्न खोजेँ हो होइन।
भनेपछि अहिले भाग्य न्यौपानेको बारेमा गलत समाचार आयो, त्यसपछि चिन्नुभयो, ल एउटा गल्तीले गर्दा बल्ल चिन्नुभयो।
चिन्नुभयो, चिने एकदम, चिने एकदम
त्यत्रो ठुलो योगदान पुर्याएको तपाईँले केही मतलबै छैन, चिन्दै चिन्नु भएन।
नै ठुलो योगदान पुर्यायो होला नि उनले आफ्नो क्षेत्रमा। त्यो सबै तपाईँले तपाईँको क्षेत्रमा पुऱ्याउनु भएको छ, मैले मेरो क्षेत्रमा पुऱ्याउनु, उहाँले आफ्नो क्षेत्रमा पुऱ्याउनु भएको छ होइन। मैले मेरो घरको घर परिवारको निमित्त म चाहिँ सङ्घर्ष गरेँ होला, मैले घर परिवारलाई चाहिँ एउटा सही ढङ्गले गरेँ होला, हजुर त उसको जिम्मेवारी उत्तरदायित्व हो त यार होइन। त्यसमध्ये चाहिँ मैले भाग्यलाई थाहै पाउनु पर्ने, चिन्नै पर्ने, उसका चाहिँ कहाँ कहाँ छन् राम्रा कामहरू म चाहिँ गएर गोताखोर जसरी के गएर चाहिँ खोज्नुपर्ने के आवश्यक छ यार, के आवश्यकता छ मेरो होइन।
गल्ती कसको देख्नुहुन्छ, पुष्पा अधिकारीको या भाग्य न्यौपाने कसको देख्नुहुन्छ?
मैले किन खोज्नु पर्छ भाग्य न्यौपानेलाई?
गल्ती कसको देख्नुहुन्छ त?
भाग्य न्यौपानेको देखिरहेको छु मैले।
भाग्य न्यौपानेको गल्ती अलिकति संयमितता अपनाउन सकिन्थ्यो त्यहाँनिर, किनभने उहाँले चाहिँ पहिलोपटक भिडियो पब्लिस गरिसकेपछि त्यहाँ सहानुभूति राख्नेहरू हुनुहुन्थ्यो धेरैजना होइन। भाग्यलाई राम्रो काम गर्नुभयो तपाईँले, यस्तो सानो बच्चा झाडीमा फालिएको छ, यसलाई चाहिँ तपाईँले सहयोग उठाउनुपर्छ भन्ने धेरै राम्रा राम्रा कमेन्ट आइराखेका थिए। त्यसैमा 81 चाहिँ यो नाटक हो, यो त कृत्रिम बनाएको एउटा नाटक हो भनिसकेपछि उहाँलाई रिस उठ्यो। रिसको आवेगको टाइममा उहाँ चाहिँ एकदम म नमस्कार गर्दैन भन्दै जानु चाहिँ उहाँको अलिकति संयमता अपनाउनु पर्थ्यो, त्यहाँनिर चाहिँ अलिकति मिस्टेक भएको हुनसक्ला। अर्को कुरा छ यो यसको कुरा होइन, एउटा भाइरल भएको यो कुरा क्यामेरा यताबाट खिचियो भने अलिकति एङ्गल फरक पर्न सक्छ।
ल ल ल ल ल म
त्यो चाहिँ
त्यो कुरो सुटिङ थिएन क्या गान्डे सर यार, त्यो कुनै सुटिङ होइन नि त त्यो यार।
सुटिङ होइन, त्यहाँ 20वटा क्यामेरा छन् होइन, के कुरा सुन्नुहोस्, त्यहाँ क्यामेरा 20-25वटा छन्।
त्यो एङ्गल यसरी खिचेर उसो खिचेर तपाईँ कुरा नगर्नुहोस् क्या यार। तपाईँ पनि अत्यन्त ठुलो चाहिँ प्राविधिक बन्ने बारे कुरा नगर्नुहोस् क्या गान्डे। अब क्यामेरा थाहा पाइन्न यार कति नजिक, अहिले तपाईँ र म यति नजिक छौँ गान्डे होइन। जति क्यामेरा कुन एङ्गल यता पछाडिको एङ्गल तलको एङ्गल माथि एङ्गल खिच्यो भने
यहाँबाट खिचिसकेपछि मैले यसो गरेँ भने तपाईँको आँखामा हात हालेको जस्तो हुन्छ कि शरदजी यार, तपाईँ फाँसे कुरा नगर्नु न यार।
कुरो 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 तपाईँ सुदनजी, तपाईँ पनि त्यो भाग्यको चेलो हुनुहुने रहेछ, त्यो अलिकति होइन।
त्यो भाग्यको चेलो होइन, राम्रो कामलाई राम्रो भन्न जानेको छु मैले।
भाग्यको चेलो भएको कारणले गर्दा उहाँ त्यस्तै उग्रता गर्नु खोज्नु, उग्रता देखाउनु खोज्नु भएको त मैले होइन।
यहाँ सुन्नुहोस् न, हात्तेरी फाँसे कुरा नगर्नुहोस् तपाईँ यार। उग्रता होइन, उग्रता देखाउन खोजे होइन कि, उग्रता होइन त्यो, यो टाइँ टाइँ फिसवाला कुरा नगर्नुहोस् तपाईँ।
भन्नुहोस् न तपाईँले भन्नुहोस् न त।
भाग्यको त्यहाँनिर मैले भने त त्यो नमस्कार गर्दैन भन्दै जानु चाहिँ गलत थियो।
अनि को रहेछ नमस्कार नगर्ने?
त्यस्तो नाटक किन गर्नुपर्ने त?
सम्मान गर्नु पर्दैन नै एउटा यहाँ नै पुष्पा अधिकारी झुक्काइ त ल कमजोरी भयो, मान्छेबाट हुन्छ कमजोरी यार, भयो ल होइन, कमजोरी भयो होइन, तर
नाटक नेपाली जनता यत्रो जनतालाई झुकाउनु मिल्छ त त्यो पुष्पा अधिकारीले? हो, अनि
त्यसो भए त भाग्यबाट पनि त कमजोरी भयो त।
उसमा त्यो भाग्यको भाग्य त्यो
भाग्यबाट पनि
उहाँले
सुन्नुहोस् न यार,
भयो त,
होइन,
त्यो होइन क्या,
कमजोरी भयो त, भाग्य हो त।
उहाँले जस्तो भिडियो पब्लिस गरिसकेपछि केही दिनमा उहाँले स्ट्याटस छोड्नु भएको थियो गल्ती भयो भनेर, तर त्यसो
सुन्नुहोस् न तपाईँले यहाँ उहाँले
एग्रेसिभ भएर मान्छेलाई रिस उठेको टाइममा अलिकति बढी चाहिँ बोल्छ के, अब त्यो क्यामेराले खिच।
गल्तीको चाहिँ माफ नदिने।
सुन्नुहोस् न यार, मेरो कुरा सुन्नुहोस् त, उहाँले फेरिस त भन्नुभयो नि अघि नै भाग्यको यो गरेको छ भन्नुभयो नि, जुन लिस्टिङ छ भन्नुभयो नि होइन, हो त्यो एक दुईवटा समाजसेवा गरे भन्दैमा चाहिँ नि बुरुक बुरुक उफ्रेर मान्छेले चाहिँ मान्छेप्रति चाहिँ नि अपमान गर्ने, मान्छेले चाहिँ सम्मान भन्ने कुरै भुलेर खाइहाल्ने होइन।
हजुर,
अब एक दुईवटा समाजसेवा गरे खै 2-4 हजार रुपियाँ कसैले दिए चाहिँ सरसेवा गरेर दिए भन्दैमा कसैप्रति अपमान गर्ने अधिकार छैन नि त। त्यो के अरे दुर्भाग्य न्यौपाने, के अरे दुर्भाग्य न्यौपानेलाई भाग्य हो कि दुर्भाग्य के हो म चिन्दैन होइन। त्यो अपमान गर्ने अधिकार छ त होइन। तपाईँले घरमा बाबुआमालाई खुसी पार्नु भएको छ, सन्तुष्ट पार्नु भएको छ भन्दैमा बाहिर अर्काको बाबुआमालाई चाहिँ खिचडी गर्दै हिँड्न पाउनुहुन्छ यार? पाउनुहुन्छ?
उसले चाहिँ अर्को मान्छेलाई गएर अपमान त गरेको छैन, जसले गल्ती गरेको छ त्यसलाई चाहिँ अपमान गर्ने अधिकार छ।
छैन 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 छैन, त्यसो होइन सर, त्यसो होइन।
किन छैन?
होइन, त्यो नियममा एउटाले कमजोरी गर्यो, एउटाले चाहिँ तपाईँको चाहिँ नियम विपरीत काम गर्यो भने तपाईँ हामी नियम विरुद्ध काम गर्नु जान्छ यार, कस्तो कुरा गर्नुहुन्छ यार?
यहाँ सुन्नुहोस्, हिजो एक दिन अगाडिसम्म त्यो प्रहरीले सेलुट हान्छ त्यो नेतालाई, भोलि गल्ती गर्यो भने त्यसलाई अपमान गरेर हातमा हतकडी लगाएर लैजान्छ कि लैजाँदैन?
लैजान्छ त्यो त नियम कानुनी पो लगायो त, राज्यले पो लगायो त।
अनि त
एउटा व्यक्तिले अर्को व्यक्तिलाई अपमान गर्ने अधिकार छैन क्या, व्यक्तिको आत्मसम्मान चोट पार्ने पुर्याउने अधिकार छैन क्या।
यहाँ सुन्नुहोस्, आवेगमा आएर होइन, आवेगमा आवेग त्यही त कुरो बुझेँ मैले,
त्यो सही ढङ्गले गर्नु सकिन्थ्यो नि त सर यार, सुदन सर, त्यो त तपाईँको बुद्धिमत्तापूर्ण संयमतापूर्वक गर्नु सकिँदैन थियो, त्यही कुरा त्यही विषय भने भन्न सकिन्थ्यो त।
त्यही हो, मैले पनि त यही कुरा गरेँ त। अनि यसलाई किन उडाइ चढाइ गर्न पर्यो कि मैले हो यहीँ मेरो कुरो बुझेन।
उडाइ चढाइ, मैले उडाइ चढाइ स्वयं तपाईँले गर्नुभएको छ। उडाइ चढाइ चाहिँ नाना भाँती भाग्य दाई भाग्यजी यान त्यान पुरा भनेर पुरा देवता साबित गर्न प्रयत्न गरिरहनु भएको तपाईँले।
तपाईँको सरकारले के गरिरहेछ त? तिनी काम सरकारले गरोस् नि त, भाग्यले हामी आजैदेखि छोडिदिन्छौँ, सरकारले गरोस्। तिनी दुखी पीडितहरूको कृष्ण ओलीका तिनी दुवै हात खुट्टासम्मका जिम्मा सरकारले के हेरेर बसिरहेको थियो त्यति बेला होइन? भाग्य नै अशोक दर्जीलाई अशोक दर्जी भाग्यले बनाउँदाखेरि के हेरेर बसिरहेको थियो सरकारले? तपाईँको सरकारले गरे भइहाल्यो त्यो काम।
नै
आलोचना गर्न जति सजिलो छ नि सर, काम गर्न बहुत गाह्रो छ कि।
काम गर्न गाह्रो छ, मैले बुझेँ यार, काम गर्न गाह्रो छ, काम गरेको छ ल, कतिपय राम्रा कुराहरूलाई प्रशंसा पनि गर्नुपर्छ, मान्नु पनि पर्छ होइन, र राम्रो कुरा हामीले सराहना गर्नुपर्छ।
अनि त
तर यसको मतलब यो होइन कि राम्रा कुरा गरेँ मैले जे गरे पनि हुन्छ भने त अहम पाल्नु चाहिँ इगो पाल्यो भने त्यो मान्छे आफै स्वयं सिद्धिन्छ हेर्नुहोस् होइन, त्यो सिद्धिन्छ।
हो, अहम युगो चाहिँ पाल्नुहुन्न हो। ठिक छ, ठिक छ, यो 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 हो
बुझ्नुभयो नि, बुझ्नुभयो नि। तपाईँले भन्नुभयो राज्यले गरेको छैन, ल ठिक छ राज्यले गरेको छैन, त्यो म पनि स्वीकार्छु क्या होइन, गरेको छैन, राज्यले नगरेको काम अरू कुनै व्यक्ति विशेषले गर्नु चाहन्छु कुरो होइन, त्यसलाई हामीले सदैव सम्मान गर्नुपर्छ होइन, हामीले अझ उत्प्रेरित गर्नुपर्छ, सक्दो हामीले हाम्रो तर्फबाट हाम्रो कोणबाट सहयोग पनि गर्नुपर्छ क्या।
एकदम।
तर यसको मतलब के होइन कि मैले दुई चारवटा सहयोग गरेँ मैले जे पनि गरेँ हुन्छ, मैले समग्र नारी अथवा स्त्री मेरो दिदी बहिनीहरूलाई मैले अपमानजनक व्यवहार गरे पनि केही फरक पर्दैन भन्ने जुन मनोवृत्ति छ नि त्यो चाहिँ गलत छ, त्यो घातक छ भन्ने कुरा मात्रै हो मेरो यो विषयमा है, भाग्यजीको विषयमा। त्योभन्दा अगाडि तपाईँले भन्नुभयो गरेको छ, उहाँले भन्नुभयो, हाम्रो चाहिँ पत्रकार बन्धुले पनि भन्नुभयो होइन, पत्रकार बन्धु युट्युब बन्धुले भन्नुभयो होइन, यो बन्धुले भन्नुभयो होइन, गरेको छ भन्नुभयो, ठिक छ माने।
युट्युब बन्धु, तपाईँ फेसबुक बन्धु, तपाईँले पनि चलाउनुहुन्छ फेसबुक, समाचारहरू दिइराख्नु भएको हुन्छ, तपाईँ फेसबुके भन्ने
नै फेस यस्तो हो क्या सर, अब यस्तो छ यो मैले भन्ने तपाईँले
तपाईँ जस्तो युट्युबले गरेको योगदानहरू केही सम्झिनु भएको छ कि छैन अहिलेसम्मको?
युट्युबले के योगदान गर्यो र के त्यस्तो योगदान गरेर जस्तो मलाई थाहा छैन, के गर्यो ल योगदान मलाई भन्नुहोस्, तपाईँ भन्नु भन्नु ल, मलाई 1 2 3 भन्नुहोस् ल, म टिप्छु ल, 1 2 3 ल। युट्युबले नेपालमा के योगदान गर्यो?
भने त अशोक दर्जी बनायो युट्युबले, कमला घिमिरे बनायो युट्युबले होइन? धेरै कृष्ण ओलीको हात खुट्टै मूलधारका मिडिया नपुगेको ठाउँमा युट्युब पुगेको थियो रुकुम काण्डमा होइन? गरेको छ त्यो युट्युब।
नै युट्युब यस्तो हो क्या, नै यस्तो हो क्या, युट्युबले गर्यो कतिपय कुरा गर्यो, कतिपय मान्छेको फेरि डामाडोल पारिदिने पनि गरेको थियो होइन, मान्छे सिद्धिने काम पनि गरेको छ युट्युबले हेर्नुहोस् होइन, हुँदै नभएको अनर्गल प्रचार गरेर तपाईँको होइन, अनर्गल प्रचार गरेर नाना बाती प्रचार
यसलाई मान्नुहुन्न, यसलाई गरेनन् भन्नुहुन्छ,
तपाईँले हेर्ने कथा हेर्नु भएको छैन तपाईँले?
गरेर
सायद हेर्नु भएको छैन होला।
हेर्ने कथा हेरेको छु हाम्रो उसको दिदीको होइन, त्यो के अरे बिबिसीमा कार्यक्रम चलाउनुहुन्थ्यो नि विद्या चापागाई, मैले हेर्छु
विद्या चापागाई।
त्यसलाई पनि युट्युब बन्धु भन्नुहुन्छ।
होइन। हो होइन, राम्रा मान्छेहरू छन् कि युट्युबमा पनि तपाईँको चाहिने तथ्यपरक होइन, एउटा सत्यमूलक चाहिने खोजमूलक होइन, एउटा मिसन युक्त चाहिने कामहरू गर्ने तमाम हुनुहुन्छ त्यहाँ पनि, म त्यसलाई सम्मान गर्छु, साधुवाद दिन्छु होइन। तर तथापि थोरै युट्युबरहरू हुनुहुन्छ होला त्यो, म युट्युबर फेरि अन्यथा मैले भन्न खोजेँ होइन कि त केही युट्युबरहरूले गर्दा समग्र युट्युबमाथि नै प्रश्न चिन्ह खडा भयो, त्यो सत्य हो त्यो मान्नुपर्छ होइन। तर कतिपय युट्युबरहरू के हुनुहुन्छ भन्दाखेरि यहाँ बसेर चाहिँ नि काठमाडौँमा बसेर, दाङमा बसेर, रोल्पामा बसेर उहाँले लिपुलेक लिम्पियाधुराको चाहिँ रिपोर्टिङ गर्नुहुन्छ क्या, लिपुलेक लिम्पियाधुरा नेपाली र इन्डियनको लडाइँ पऱ्यो, लिम्पियाधुरा कब्जा भयो भन्नुहुन्छ।
यहाँ बसेर चाहिँ दार्जिलिङको चाहिँ रिपोर्टिङ गर्नुहुन्छ क्या उहाँहरूले, होइन?
तपाईँ चाहिँ कहाँ फिल्डमै गएर रिपोर्ट गर्नुहुन्छ अहिलेसम्म? तपाईँ पनि त एउटा पत्रकार हुनुहुन्छ होइन, तपाईँ कहाँ गएर गर्नुहुन्छ? तपाईँ पनि त कोठाभित्र बसेर बन्द कोठामा कानमा इयरफोन लगाएर गर्नुहुन्छ कि हुँदैन तपाईँले पत्रकारिता? ल भन्नु, तपाईँ लिम्पियाधुरा पुग्नुभयो, तपाईँले अस्ति नै उसको न्युज हाल्दा
यस्तो हो क्या सर, होइन त्यो त बुझ्ने प्रयत्न गरिन्छ तपाईँहरूले, होइन?
हो, उनी पनि बुझ्ने प्रयत्न गरेर हाल्छन् त।
ल म तपाईँले एक दुईवटा अहिले यो इन्टरभ्यू समाप्त भयो भने म एक दुईवटा तपाईँले यस्ता भिडियोहरू देखाउँछु, होइन?
हजुर,
नेपाली र चाहिने भारतीय सेनाको विरुद्धमा लडामती युद्ध चल्यो भन्यो। युट्युब चलाउने साथीहरू पनि कतिपय त राम्रो साथीहरू हुनुहुन्छ, होइन? एउटा खोज गरिराख्नु भएको छ, एउटा मिसन, यो मिसन लिएर हिँड्नु भएको छ, होइन? आम जनतालाई चाहिने सुसूचित गर्नुभएको छ, त्यसप्रति त म सधैँ कृतज्ञ छु। तर तथापि कतिपय त्यो छन्, त्यो भएको कारणले गर्दा तपाईँहरू जस्ता इमान्दार, तपाईँहरू जस्ता एउटा क्षमतावान, तपाईँहरू जस्ता चाहिँ एउटा चाहिँ खोज उद्देश्य बोकेर चाहिने जनतालाई सुसूचित गर्ने उद्देश्यका साथ हिँड्नुभएका चाहिँ पत्र युट्युब बन्धुहरूलाई त्यसले चाहिँ अलिकति प्रश्न चाहिँ खडा गरेको छ, त्यो चाहिँ सत्य हो।
अब युट्युबलाई सभ्य बनाउनलाई के गर्नु पर्ला?
हजुर म आइगएँ।
अब युट्युब सभ्य हजुर बसेर बसेर बसेर
युट्युबलाई सभ्य बनाउनलाई, युट्युबलाई सभ्य, म आइगएँ सर, आइगएँ, म हिँडेँ
युट्युबलाई सभ्य बनाउन के गर्नु पर्ला हजुर?
राधेमा।
युट्युबलाई
युट्युबलाई सभ्य बनाउनलाई तपाईँहरू जस्तो क्षमतावान मान्छेहरू युट्युबमा आउनु पऱ्यो, एउटा निश्चित प्रावधान हुनु पऱ्यो, होइन?
हजुर
एउटा निश्चित मापदण्ड कोर्नु पऱ्यो। नेपाल राज्यले कुनै चाहिँ निकायले त्यसलाई अनुगमन, नियमन, नियन्त्रण गर्ने एउटा निकाय हुनु पऱ्यो, होइन?
हजुर हजुर।
जस्तो प्रेस काउन्सिल छ नि, छापा मिडिया, सञ्चार मिडिया, अनलाइन मिडियाहरू जसरी नियमन निगरानी गर्छ नि, गलत गर्न थालिसकेपछि उसले कानुनी कठघरामा ल्याउने काम गर्छ नि जसरी प्रेस काउन्सिलले, त्यस्तै चाहिँ तपाईँको युट्युबको पनि कि त प्रेस काउन्सिल जिम्मा दिनु पऱ्यो, होइन?
अब एउटा कुरा भन्नुहोस्, नढाँटेर भन्नुहोस्, पुष्पा अधिकारीले गल्ती गरेकी हुन् कि होइन?
भन्नु पुष्पा अधिकारीले गल्ती गरिन् सर, होइन? तर त्यो गल्तीको पछाडि एउटा परिबन्धमा परेर गरे पनि हुन सक्ने हो नि, त्यसलाई पनि हामीले अन्यथा सुन्नु
परिबन्धमा परेको मान्छेले सिधै यस्तो यस्तो मान्छे, एउटा आमाको नाम नलिउँ, एकजना यस्तो यस्तो अप्ठ्यारोमा पर्नु भएको थियो, उहाँलाई सहयोग गरिदिनुहोस् भनेर युट्युबमा आएको भए पनि त हुन्थ्यो नि। गत्तामा लगेर दुईजना मान्छे फुटबल खेलिरहेको थिए, तिनीहरूले चुरोट तानिरहेको थिए, यताउता हेरिरहेको थिए भनेर रोएर त्यो गर्नुपर्ने आवश्यक थियो र?
यस्तो हो सर, यस्तो हो, होइन?
कति छिटो आँसु झरेको हो तिनको।
सुन्नुहोस् है, तपाईँले भनेको ठिक हो, मैले मानेँ, होइन? तर म हरेक कुराको हामीले कारण, हामीले परिणाम मात्रै हेर्छौँ क्या, रिजल्ट मात्रै हेर्छौँ, त्यसको कज हामीले अलिकति ख्याल गर्दैनौँ। नेपालीको एउटा बानी छ कि कारकले नै परिणाम जन्माउने हो क्या सर।
त्यो एउटा कुरा सुन्नुहोस् न, त्यो कज त प्रहरीले खोज्ने हो नि त, त्यो पुष्पा अधिकारीले खोज्ने होइन नि त।
बुझ्नु
त्यो कज त उसले खोज्थ्यो होला प्रहरीले।
सुन्नुहोस् न, त्यो विषय
त्यो बच्चालाई लगेर प्रहरी कहाँ जिम्मा लगाउनु पनि त सकिन्थ्यो नि,
त्यो सकिन्थ्यो सर, होइन? सकिन्थ्यो, तपाईँले भनेको ठिक हो।
त्यही ठाउँमा राखेर मिले म त
तर मिले मतमा भयो नि त। जस्तो बच्चाको आमा र उसको मिलेमतमा छ, त्यो डिजाइनिङ, त्यो प्लानिङ त उसले पुष्पाले एक्लो स्वयं त गरेको मात्र त होइन नि सर, हामी त्यसरी बुझौँ नि त। त्यो त बच्चाको आमाको एउटा चाहिँ गल्ती भयो, केही गल्ती भएको छ कि, केही गल्ती होइन, महा ठुलो गल्ती कुनै कुनै आधारमा महा ठुलो एक्लै गल्ती भएको छ, कुनै अपराधै भएन, कुनै अपराधै भएन, कुनै मान्छे भएन, होइन?
गल्ती त गरिन् भन्नुहुन्छ तपाईँ, केही होइन, महा ठुलो गल्ती भएको छ। यत्रो यत्रो किन सरकारले सिल गर्यो? किन सरकारले यहाँ सुन्नुहोस्, सरकारले किन सिल गर्यो?
युट्युबहरूले गर्दा सिल भयो। के युट्युबहरू छन् नि यो देशमा, त्यो युट्युबहरूले गर्दा सिल भयो छ नि युट्युबहरू यो देशमा, के युट्युबहरू, के गलत युट्युबहरू होइन?
युट्युबले गर्दा भयो?
इमान्दार क्षमता जस्तो सूत्र टिभी अनलाइनका युट्युब जस्तो युट्युब जस्तो तपाईँको आफ्नै जनावाज युट्युब पनि छ, एउटा सुसूचित गर्दा हिँड्नु भएको छ, होइन? तर कतिपय छन् नि बकमफुसी युट्युबहरू चाहिँ हावादारी चाहिँ न्युजहरू सम्प्रेषण गर्ने, तपाईँको व्यक्तिको चरित्र हत्या गर्ने, होइन? व्यक्तिको विषयमा अनर्गल प्रचार गरेर
त्यसो भए तपाईँले यति बेला इमेज टेलिभिजनलाई गाली गर्नुहोस्, सबभन्दा पहिला उहाँले लिक गरेको छ यो कुरा। गाली गर्नुहोस्, गाली भाग्यलाई गाली गर्नुहुन्छ भने उसलाई पनि गाली गर्नु, गाली गर्नुहोस्, गाली गर्नुहोस् एकपल्ट।
लिक गर्यो भन्नु, लिक गर्यो, लिक गर्यो उसले, होइन? त्यसले वास्तविकता उजागर गरिदियो नि त त्यसले।
टेलिभिजनले गर्दाखेरि
यार तपाईँ कस्तो कुरा गर्नु, वास्तविकता उजागर
यहाँ बस्नुहोस्, बस्नुहोस् यहाँ।
गर्यो नि त्यसले।
तपाईँ चाहिँ अर्काको बेइज्जत गर्न सजिलो छ, तपाईँले भन्नुहोस् न वास्तविक।
तपाईँहरू त्यसले वास्तविकता उजागर गरेको छ। जो सत्य
अनि हामीले सत्य गरेको चाहिँ सत्य होइन, होइन
त्यसले सत्य कुरा निकालेर तपाईँको एउटा कुरा के एउटा कुरा तपाईँले के बुझ्नु तपाईँले के बुझ्नु भनेको नि, तपाईँले के पुष्पा अधिकारीको के कमजोरी छ मैले माने, होइन?
हो? सत्य कुरा निकालेर भोग्नु पर्यो कि परेन? यहाँ बस्नु, यहाँ बस्नु।
पुष्पा अधिकारीको कमजोरीमा चाहिँ खेलेर चाहिँ नि, होइन, यहाँ भाग्य न्यौपानेहरू हिरो बन्न खोजे क्या, रोल मोडल बन्न खोजे, मुख्य कुरो त्यहाँ हो क्या, बुझ्नुभयो नि? होइन, कमजोरी छ मान्छेहरू हुन्छ त कमजोरी यार, अनि त्यो कमजोरी छ भन्दैमा त्यसको हिजोको एउटा नहेरिदिने, हिजोको विगतलाई नहेरिदिने।
अनि चाहिँ त्यो सुरुमा न्युज त इमेज टेलिभिजनले निकाल्यो होइन, यहाँ सुन्नुहोस्।
भन्नुहोस् भन्नुहोस्।
अनि त्यसपछि सरकारले सिल गर्यो त्यहाँ। सत्य कुरालाई सत्य मान्न पर्यो नि त सरजी। अब एकलौटी युट्युब
तपाईँले तथ्यको आधारमा सत्य खोज्नुहोस्, तपाईँले तथ्यको आधारमा सत्य खोज्नुहोस् क्या। त्यो ल गल्ती भयो भने माने, पुष्पा अधिकारी गल्ती भयो भने माने, ठिक छ माने। अब के मान्नु पर्यो, गल्ती भयो ल ठिक छ, तर त्यसको एउटा गल्तीको कारणले, त्यसको एउटा गल्तीको कारणले 15जना बच्चाहरू आज चाहिँ पुनः बेवारिस बन्ने अवस्था नआओस् क्या, मैले भन्नु थियो।
हो, यसरी कुरा गर्नुहोस्, यसरी कुरा गर्नुहोस्। गल्ती बस्नुहोस् त, बस्नुहोस्, बस्नु। गलत दुवैको, गलत दुवैको भयो होइन, गलत दुवैको भयो।
भयो भयो,
यति बेला पुष्पा पनि आत्महत्या गर्ने स्थितिमा पुर्याउनु भएन, भाग्यलाई पनि डिप्रेसनमा जाने स्थिति बनाउनु भएन होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
यहाँ गल्ती भाग्य चाहिँ संयमता अपनाएर जानु पर्थ्यो, त्यो उनले गुमाए होइन। पुष्पाले चाहिँ त्यस्तो नाटक नगर्नु पर्थ्यो, उनले त्यो गुमाए।
हो। तर एउटा कुरा सर है, म एउटा कुरा आम दर्शकबिनलाई पनि भन्छु, त्यो नाटकको पछाडि कुनै एउटा परिबन्ध थियो होला जस्तो लाग्छ मेरो।
सबैको एउटा मान्छे चोर्न जान्छ नि, चोरीको मुद्दा खेप्छ, ज्यानमाराको मुद्दा खेप्छ, त्यो पछाडि पनि एउटा कारण हुन्छ क्या सर।
नै त्यसको पछाडि पुष्पाको मात्रै दोष होइन नि त्यहाँ, त्यो बच्चाको आमाको पनि दोष होला क्या, त्यो त ख्याल गर्नु पर्दैन हामीले।
कसको छ? राज्यको छ। त्यही त मेन अगाडिको टाउको को हो त?
गाँठे दुईवटाको मिले मात्रमा भयो त्यो दान, दुईवटाको मिलो मात्रमा नाटक मञ्चन गरियो होइन, नाटक मञ्चन गरिसक्यो त्यो यान त्यान देखाइयो, गत्तामा हालियो, दुनियाँदारी गरियो होइन। तथापि त्यत्रो ज्यान मारा कुनै काम पनि गरे होइन। यता त्यो बच्चाको आमाको आफ्नै गोपनीयता भङ्ग गरिदिँदा बित्तिकै उसको सामाजिक रूपमा चाहिँ एउटा चाहिँ आक्षेप लाग्थ्यो होला सायद, त्यो या ती यावत कारणले गर्दा त्यो गोपनीयता कायम राख्नु त्यो नाटक मञ्चन गरे हुनसक्छ होइन। त्यसलाई हामी सकारात्मक रूप लिनु पऱ्यो नि त यार होइन, त्यो हुनसक्छ। त्यो भएर व्यवस्था बस बाध्यता बस एउटा परिबन्ध पऱ्यो त्यो गरियो होइन। तथापि कुनै त्यस्तो किसिमको अपराध त गरेको थिएनन् नि यार होइन।
त्यही त उनी आएर बोल्न पर्थ्यो नि त, यो कुरा त बोल्न पर्थ्यो त।
त्यसले त्यो अपराधीकरण जस्तो व्यवहार गरिदिनु भएन भन्नु भनेको क्या मेरो।
भाग्यकै इन्टरभ्यूमा बोलिदिएको भए त स्पष्ट हुन्थ्यो नि।
त्यो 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 परिबन्धमा होला,
किन कस्तो परिबन्ध हुन्छ त्यत्रो सारा नेपालीले थाहा पाइसकेपछि, त्यत्रो इस्यु भइसकेपछि अझ परिबन्ध हुन्छ त्यहाँनिर।
त्यो परिबन्धमा हो, परिबन्धमा परेर हो। अब ठिकै छ, अब त भएको त विषय आइसक्यो होइन। अब आत्मालोचित हुन पनि सकिने भयो।
अब दुवैजना हुनुभएको छ हजुर, मिडियामा आएर उहाँहरू चाहिँ हामी दुवैबाट गल्ती भयो भनेर आइसकेपछि फेरि जनताले स्वीकार्छन् भन्ने यहाँको भनाइ।
यता भाग्यजी पनि आत्मालोचित हुनुभएको छ होइन, उता उनी पनि आत्मालोचित हुन सकिने भयो, अस्वीकार्नुपर्छ होइन कमसेकम।
अनि तपाईँ र म मेरो बिचमा के छ र हामी लडाइँ गऱ्यौँ त अहिलेसम्म?
नै तपाईँ चाहिँ भाग्यको चाहिँ फ्यान हुनुहुनेछ, ठुलो फ्यान हेर्नु
फ्यान होइन, सत्य कुरा बोलिरहेको छु मैले।
होइन। म पनि सही कुरा त भाग्यको सही कुरा त मैले गलत भनेको छैन नि त, सही कुरा त सही मान्नुपर्छ होइन। अब तपाईँ चिनिन भनेर मलाई खिचडी गर्नु खोज्नुभयो क्या, त्यो खोज्दैन नेपालको प्रधानमन्त्री नेपालको राजै चाहिने भए जस्तो तपाईँ चिनिनस् भन्ने कुरा गर्नु मलाई, मैले त किन चिनाउनु त गाँठे, उसको सेक्टर छुट्टै छ, म आफ्नो सेक्टरमा छु।
नै अघिसम्म आउँदाखेरि भाग्य न्यौपानेको बारेमा गफ गर्दै आउनुभयो, यहाँ आउने बेलामा क्यामेराको अगाडि को भाग्य रे, त्यो भाग्य कि अभाग्य रे? तपाईँ पनि असरद भने के हुन्छ? मैले
त्यसो होइन कुरो, त्यो होइन। भाग्य न्यौपानेलाई मैले चिन्नुपर्ने किन र किन चिन्नु पर्छ मैले?
नेपाललाई योगदान गरेको छ नि त केही न केही।
के योगदान गर्यो त्यसले? यहाँ चाहिँ त्यसले राष्ट्रिय विभूति घोषणा गर्नु पर्यो, त्यसले चाहिँ के त्यसले गोर्खा दक्षिण बाहुले टक्राउनु पर्यो, त्यसलाई के गर्नु पर्यो त्यो मान्छेले? यहाँ यो देशमा चाहिँ देश र जनता निम्ति लड्दा लड्दा मरेर चाहिँ यहाँ चाहिँ मान्छेको चाहिँ सागबास गुमाएको मान्छे छन् यार, अल्प छन् तिनीहरू यो व्यवस्था प्राप्तिको निम्ति। तिनीहरू चाहिँ अल्प छन्। एउटा चाहिँ दुईजना मान्छेले त्यति बेला उसले आफ्नो व्यक्तिगत स्वयं सम्पत्ति बेचेर चाहिँ राहत दियो भने एउटा कुरा हुन्थ्यो यार।
तपाईँले गर्न सक्नुहुन्छ त्यही काम? अहिलेसम्म कतिजनालाई सहयोग गर्नुभयो तपाईँले? भाग्यले त गरेको छ नि त।
मैले त म आफ्नो व्यक्तिगत जीवन सहयोग गरिरहेको छु, हेर्नुहोस् होइन। मेरो फोन आएको कमी कमजोरीलाई आत्मसात गर्नुपर्छ, आत्माले चाहिँ हुँदै अगाडि बढ्नुपर्छ त्यो।
धन्यवाद यहाँलाई समयको लागि।
ल धन्यवाद।
दर्शकबिन, यति बेला हामी भाग्य न्यौपानेको बारेमा शरद रिजालसँग केही चर्काचर्की गरेका थियौँ। गल्ती दुवैबाट भएका छन्, यो गल्तीलाई सुधारिनुपर्छ। दुईटाले आत्मालोचित गरेर मिडियामा आइसकेपछि फेरि उहाँहरूलाई सम्मान त्यति नै गर्नुहुनेछ दर्शकहरूले। र भाग्य न्यौपानेले अलिकति आफ्नो संयमता गुमाएका हुन् कि भन्ने लाग्छ हामीलाई पनि। त्यसै गरी पुष्पा अधिकारी जसले त्यो नाटक मञ्चन भन्ने शब्दमा आइरहेको छ मिडियामा, जुन त्यो बच्चालाई लगेर कार्टुनमा राख्ने, उहाँले त्यति नगरिदिएको भए अथवा एउटा बच्चाको आमा विदेशबाट आउँदाखेरि यस्तो यस्तो भएको थियो भनेर भनिदिएको भए सहयोग गर्ने मनहरूले सहयोग गर्नुहुन्थ्यो, उहाँहरूलाई मजाले सहयोग गर्नुहुन्थ्यो। तर उहाँले त्यो नगरेर अलिकति कार्टुनमा हालेर अतिरञ्जित रोएर के के गर्दाखेरि उहाँले एकदम नौटङ्की गरिन् भन्ने आयो होइन। तथापि यसको विषयमा धेरै कुरा गर्नुभन्दा पनि सबै तपाईँले सुनिसक्नु भएको छ। कस्तो लाग्छ मनमा कमेन्ट गर्नु होला। पक्कै पनि मलाई त अच्छा गाली गर्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ, म स्वीकार्न तयार छु होइन। धन्यवाद। अब दर्शकबिन, अब यो कुरा जे भयो जसो भयो, योभन्दा पछाडिको पाटो कानुनले हेर्ला अथवा प्रहरीले हेर्ला अथवा विभिन्न सङ्घ संस्थाहरू छन्। धेरै बोल्न चाहेनौँ यसको विषयमा। यो गल्ती कमजोरी दुवैबाट भएको छ भने दुवैजनाले स्वीकार्नुपर्छ र सुध्रिनुपर्छ भन्दै म पनि बिदा हुन्छु। नमस्कार।